Hello friends, welcome to GT Science Tutorial. आजको यस भिडियोमा हामी आइरन मेटलको बारेमा पढ्नेछौँ। यो भिडियो मेटल च्याप्टरको दोस्रो भिडियो हो। आजको यस भिडियोमा हामीले आइरनको बेसिक इन्फर्मेसन्स गेन गर्नेछौँ, साथै हामीले एक्सट्र्याक्सन अफ आइरनको बारेमा पढ्नेछौँ, त्यसपछि फिजिकल एन्ड केमिकल प्रोपर्टिजको बारेमा पढ्नेछौँ एन्ड अन्तिममा हामीले टाइप्स अफ आइरनको बारेमा पढ्नेछौँ। So without wasting any time, let's start the video. सबैभन्दा पहिला आइरनको बेसिक इन्फर्मेसनहरू गेन गरौँ है त। Iron is the most abundant metal found in earth crust भन्नाले आइरन भनेको अर्थ क्रस्टमा सबैभन्दा बढी एमाउन्टमा पाइने मेटल हो। त्यही भएर आइरन जताततै युज गरिन्छ। सो आइरनको सिम्बल हुन्छ Fe। आइरनको एटोमिक नम्बर is 26। So यदि तपाईले पेरियोडिक टेबलमा Fe लेखेको देख्नुभयो भने that is iron. त्यो चाहिँ 26th नम्बरमा प्लेस गरिएको छ, मिन्स पेरियोडिक टेबलको 26औं नम्बरमा आइरनलाई राखिएको छ। त्यसरी नै यसको एटोमिक वेट हुन्छ, एटोमिक वेट is 55.84 and यसको भ्यालेन्सी हुन्छ 2 एन्ड 3। 2 भनेको फेरसको लागि एन्ड 3 भनेको फेरिकको लागि। That means जुन केमिकल स्ट्रक्चरमा आइरनले आफ्नो भ्यालेन्सी चाहिँ 2 युज गरेको हुन्छ त्यसलाई फेरस भन्ने, एन्ड जुन केमिकल स्ट्रक्चरमा आइरनले आफ्नो भ्यालेन्सी 3 युज गरेको हुन्छ त्यसलाई फेरिक भन्ने। जस्तै एउटा इक्जाम्पल पनि हेरौँ, FeCl2 and FeCl3। यसको नेम हुन्छ फेरस क्लोराइड because यहाँ आइरनको भ्यालेन्सी +2 हो, सरी आइरनको भ्यालेन्सी 2 हो। एन्ड यसको नेम हुन्छ फेरिक क्लोराइड, फेरिक क्लोराइड because यहाँ आइरनको भ्यालेन्सी चाहिँ 3 रहेको छ। यसरी नै यसको इलेक्ट्रोनिक स्ट्रक्चर हुन्छ, इलेक्ट्रोनिक स्ट्रक्चर हुन्छ। पहिला हामीले एउटा इलेक्ट्रोनिक स्ट्रक्चरको ट्रेन्डलाई लेखौँ। 1s, 2s, 2p, 3s, 3p, 4s, 4s, 3d, 4p। अहिले यतिसम्म लेखौँ। हामीलाई थाहा छ s सबअर्बिटलमा जम्मा दुईटा इलेक्ट्रोन फिलअप गर्न सकिन्छ, p मा 6वटा, d मा 10वटा एन्ड f मा 14वटा, राइट? सो यही अनुसारले इलेक्ट्रोनहरू फिलअप गरौँ, 2 2 6 2 6 2, राइट? एकचोटि एड पनि गरौँ, 2 + 2 4, 4 + 6 10, राइट? यहाँसम्म 10 भयो। त्यसरी नै 2 + 6 8, 8 + 2 10, यहाँसम्म पनि 10 भयो। Now we have 6 more electrons to fill up, right? So यहाँ 6 हालिदिने। So this is actually the electronic structure of iron, ठिक छ? So this is all about basic information of iron. यसमा अरू पनि एउटा कुरा थपौँ है त। Iron is in P block of periodic table. Periodic table, iron is in the P block of periodic table. हामीले एउटा पेरियोडिक टेबल हेर्ने हो भने it is something like this, right? It is something like this. तपाईले स्क्रिनमा पेरियोडिक टेबल पनि हेर्न सक्नुहुनेछ। आइरन चाहिँ यो पार्टमा रहन्छ। यहाँदेखि यहाँसम्मको मेटल्सहरूलाई पी ब्लक एलिमेन्ट्स भनिन्छ, P block elements. So iron is a P block elements. Now basic इन्फर्मेसनमा यति नै। Now let's see the extraction process. एक्सट्र्याक्सनको मतलब हुन्छ हामीले कुनै पनि ओरबाट त्यसको मिनरल्सलाई कसरी निकाल्छौँ त? कुनै पनि ओरबाट त्यसमा पाइने मिनरल्स और त्यसमा पाइने मेटल्सलाई हामीले डिफ्रेन्ट मेथडबाट निकाल्न सक्छौँ। त्यही प्रोसेसलाई भनिन्छ एक्सट्र्याक्सन। सो आइरनको केही इम्पोर्टेन्ट ओरहरू हुन् हेमाटाइट, जसको स्ट्रक्चर हुन्छ Fe2O3, magnetite जसको स्ट्रक्चर हुन्छ Fe3O4, and iron pyrite यसको स्ट्रक्चर हुन्छ Fe2S3। So these are some important ores from which iron can be extracted. तर हामीले यो प्रोसेसमा अर यो भिडियोमा ओन्ली हेमाटाइट ओरबाट आइरन निकाल्ने प्रोसेसको बारेमा पढ्नेछौँ। So let's see how iron is extracted from hematite ore. Hematite ओरबाट iron extract गर्नको लागि हामीले धेरैवटा स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। त्यसमध्ये पहिलो स्टेप हो क्रसिङ एन्ड ग्राइन्डिङ। हेमाटाइट ओर चाहिँ ठुलो रकको फर्ममा हुन्छ। सो यसलाई फर्स्टमा क्रस गरिन्छ, क्रस गरेर सानो सानो ढुङ्गामा चेन्ज गरिन्छ, that means simply फुटाइन्छ। सो जब यो सानो सानो ढुङ्गामा चेन्ज हुन्छ त्यसपछि यसलाई यो प्रोसेसलाई भन्ने क्रसिङ एन्ड त्यसपछि ग्राइन्डिङ गर्ने। ग्राइन्डिङ गरेर त्यो सानो सानो ढुङ्गाहरूलाई, सानो सानो टुक्राहरूलाई पाउडरको फर्ममा चेन्ज गर्ने। Okay, in powdered form. So this is the first step, crushing and grinding. त्यसपछि आउँछ कन्सन्ट्रेसन प्रोसेस। कन्सन्ट्रेसन प्रोसेस, त्यो पाउडरमा चाहिँ आइरन मात्रै नभएर अरू पनि केही नन म्याग्नेटिक सब्सट्यान्सेसहरू हुन सक्छन्। पहिला तिनीहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। तिनीहरूलाई रिमुभ गर्नको लागि यो यसमा वाटर फ्लो गरिन्छ, वाटर फ्लो गरिन्छ। Then as a result इम्प्युरिटिजहरू, केही इम्प्युरिटिजहरू वाटरमा सोल्युबल हुन्छन् र तिनीहरू रिमुभ गरिन्छ र यहाँ ore plus some metallic impurities बाँकी रहन्छन्, सम मेटालिक इम्प्युरिटिजहरू बाँकी रहन्छन्। सो अब now third स्टेपमा चाहिँ हामीले म्याग्नेटिक सेपरेसन गर्छौँ। म्याग्नेटिक सेपरेसन, म्याग्नेटिक सेपरेसनमा के गरिन्छ भने there is a magnetic belt, okay, magnetic belt हुन्छ एन्ड यहाँको जुन पनि प्रोडक्ट बचेको छ तिनीहरूलाई यहाँ माथि राखिदिने एन्ड यसलाई घुमाइन्छ लाइक this, यो डिरेक्सनमा टर्न गरिन्छ। Now as a result यहाँको म्याग्नेटिक सब्सट्यान्सहरू चाहिँ यसमा टाँसिन्छन्, जस्तै iron. Obviously we need iron, right? So iron भएको कम्पोनेन्टहरू चाहिँ यहाँ टाँसिने भयो एन्ड नन म्याग्नेटिक सब्सट्यान्सहरू चाहिँ यहाँ टाँसिँदैनन्। सो जब यसलाई घुमाइन्छ र यो ओर जब तल यो पार्टमा आउँछ, नन म्याग्नेटिक सब्सट्यान्सहरू तल झर्ने भए, that means separate हुने भए एन्ड ओन्ली म्याग्नेटिक सब्सट्यान्सहरू मात्रै हामीले पाउँछौँ। तर यो सब्सट्यान्स पनि प्योर हुँदैनन् because धेरैवटा म्याग्नेटिक सब्सट्यान्सहरू छन्, त्यसमध्ये हामीलाई जस्ट आइरन मात्रै चाहिएको छ, आइरन बाहेकको म्याग्नेटिक सब्सट्यान्सहरूलाई चाहिँ रिमुभ गर्नुपर्नेछ। नाउ यसपछि चाहिँ केही इम्पोर्टेन्ट मेथड्सहरू आउँछन्, जस्तै रोस्टिङ अर स्मेल्टिङ, जुन चाहिँ म एउटा फिगर बनाएर बुझाउने छु। अब चौथो स्टेप हो रोस्टिङ एन्ड पाँचौँ स्टेप हो स्मेल्टिङ। रोस्टिङ भनेको त युट्युबवाला रोस्टिङ चाहिँ होइन है, युट्युबमा चाहिँ बेइज्जत गर्नुलाई रोस्टिङ भन्छ है, बट यहाँ चाहिँ केमिस्ट्रीको टर्ममा रोस्टिङ भनेको जेनेरली हिटिङ भन्ने बुझिन्छ। ओके, स्ट्रङली हिटिङ प्रोसेसलाई जेनरली रोस्टिङ भनिन्छ। एन्ड स्मेल्टिङ प्रोसेसमा केही केमिकल रियाक्सन्सहरू हुन्छन् र हामीले प्योर आइरन मेटल चाहिँ मोल्टन स्टेटमा पाउँछौँ। यो चाहिँ म एउटा फिगरबाट बुझाउँछु है त।
There is a figure. This figure is called hot blast chamber. This figure is called what? Hot blast chamber. Hot blast chamber. यहाँनिर दुईटा इनलेट्सहरू हुन्छन्। यहाँबाट एउटा ट्याप आउटलेट निकालिएको हुन्छ र यताबाट एउटा अर्को ट्याप that is outlet निकालिएको हुन्छ, ठिक छ। नाउ त्यो हामीले अघि पाएको ओरलाई आइरन सरी कोकसँग, coke means carbon rock plus lime stone सँग यो तिनवटा कुरालाई हट ब्लास्ट चेम्बरमा हालिन्छ एन्ड यताबाट हट एयर फ्लो गरिन्छ, हट एयरलाई इन गरिन्छ। Now hot एयरको कारणले गर्दाखेरि यहाँको सबै कुरा हिट हुन्छ, जसलाई रोस्टिङ प्रोसेस भनिन्छ। Now स्मेल्टिङ प्रोसेस भन्नाले यहाँभित्र केही केमिकल रियाक्सन्सहरू अकर हुन्छन्। ती केमिकल रियाक्सन्सहरू चाहिँ के के हुन् त त्यसको बारेमा म लेख्छु है त। सबैभन्दा फर्स्ट केमिकल रियाक्सन हुन्छ यहाँको coke, that is carbon, will react with oxygen and it will give carbon dioxide, ठिक छ। सेकेन्डमा यो कार्बन डाइअक्साइडले अरू पनि कोकसँग रियाक्सन गर्छन्, that is कार्बनसँग रियाक्ट गर्छन्। At end it forms carbon monoxide. This is called what? Carbon monoxide. Now third प्रोसेसमा carbon monoxide will react with hematite ore, that is Fe2O3, and it will give carbon dioxide, sorry, Fe plus carbon dioxide. So this is the reaction by which we will get iron in molten form. Now यसलाई ब्यालेन्स गरौँ है त। यहाँ 3 हालिदिने, यहाँ 2 एन्ड यहाँ पनि 3। Now this equation has been balanced. यहाँबाट हामीले आइरन चाहिँ मोल्टन फर्ममा पाउँछौँ। नाउ यो चेम्बरमा चाहिँ स्ल्यागहरू जम्मा हुन्छन्। स्ल्याग भनेको इम्प्युरिटिज, सोलिड इम्प्युरिटिज। सोलिड इम्प्युरिटिजहरू यहाँ जम्मा हुन्छन् जुन चाहिँ यो आउटलेटबाट निकालिन्छ, ठिक छ। यहाँ चाहिँ मोल्टन आइरनहरू जम्मा हुन्छन् एन्ड यिनीहरूलाई यो आउटलेटबाट निकालिन्छ एन्ड केही ग्यासेसहरू चाहिँ माथिबाट निकालिन्छ। कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता अनरियाक्टेड ग्यासेसहरू यहाँबाट निकालिन्छ and we finally get molten iron. Now यो मोल्टन आइरनलाई चाहिँ रिफाइन गरिन्छ, रिफाइनिङ गरिन्छ र प्योर आइरन हामीले पाउन सक्छौँ। So this is the extraction process of iron. आइरनको extraction गरिसकेपछि त्यसको प्रोपर्टीहरू त थाहा हुनु पर्यो नि। विदाउट नोइङ the property हामीले त्यसलाई कुनै पनि कुराको लागि युज गर्न सक्दैनौँ। सो आइरनको फिजिकल प्रोपर्टिजहरू चाहिँ के के हुन् त? फिजिकल प्रोपर्टिजहरूमा सबैभन्दा फर्स्टमा iron is a silvery white element or metal, silvery white metal हुन्छ। That is यो चाहिँ यसको कलर भयो। त्यसपछि it is a good conductor of electricity, right? यो त हामीलाई थाहा नै छ इलेक्ट्रिसिटी। त्यसपछि it is malleable and ductile. Malleable and ductile को बारेमा मैले मेरो प्रिभियस भिडियोमा भनिसकेको छु। प्लिज त्यो भिडियो हेर्नुहोला and you will know about malleable and ductile elements. त्यसपछि चौथो, it has high tensile strength. It has high tensile strength. Now tensile strength भन्नाले के बुझिन्छ त? कुनै पनि एलिमेन्टको अर कुनै पनि मेटलको टेन्साइल स्ट्रेन्थ यदि धेरै भयो भने त्यो एलिमेन्टलाई अर त्यो मेटललाई हामीले ब्रेक नगरिकन स्ट्रेच गर्न सक्छौँ। सो जुन पनि मेटलको टेन्साइल स्ट्रेन्थ बढी हुन्छ त्यसलाई हामीले ब्रेक नगरिकन स्ट्रेन्थ गर्न सक्छौँ। ओके, सो आइरनलाई चाहिँ हामीले ब्रेक नगरिकन स्ट्रेच तन्काउन सक्छौँ, त्यही भएर आइरनको टेन्साइल स्ट्रेन्थ पनि बढी हुन्छ। त्यसरी नै अरू पनि छन्, जस्तै आइरन चाहिँ, iron is a naturally found magnetic substance. Magnetic substance. नेचरमा जम्मा तीनवटा नेचुरल्ली फाउन्ड म्याग्नेटिक सब्सटेन्सेसहरू छन्। नेचरमा आफै म्याग्नेटिक सब्सट्यान्स हुने एलिमेन्ट्सहरू जम्मा तीनवटा छन्। They are iron, cobalt and nickel. यी तीन एलिमेन्ट्सहरू चाहिँ नेचुरल्ली फाउन्ड म्याग्नेटिक सब्सट्यान्सेसहरू हुन्, अरू चाहिँ आर्टिफिसियल्ली बनाउन सकिन्छ। नाउ त्यस्तै यसको मेल्टिङ पोइन्ट, आइरनको मेल्टिङ पोइन्ट हुन्छ 1535 डिग्री सेल्सियस एन्ड यसको बोइलिङ पोइन्ट हुन्छ 2450, 2450, 2450 degree Celsius. That means यदि आइरनलाई 1535 डिग्री सेल्सियससम्म तताइयो भने यो चाहिँ मेल्ट हुन थाल्छ, लिक्विड फर्ममा चेन्ज हुन्छ। एन्ड यदि यसलाई 2450 डिग्री सेल्सियससम्म तताइयो भने यो चाहिँ बाफ बन्छ, that is evaporate भइदिन्छ। त्यसरी नै अरू एउटा हेरौँ, 7 नम्बरमा it loses magnetic properties when it is heated above 750 degree Celsius. So जब यसलाई 750 डिग्री सेल्सियस भन्दा बढी टेम्परेचरमा हिट गरिन्छ, यसले आफ्नो म्याग्नेटिक प्रोपर्टी चाहिँ लुज गर्छ। त्यसपछि म्याग्नेटले आइरनलाई तान्न सक्दैन। So these are some physical properties. अब सबैभन्दा इम्पोर्टेन्ट कुरा हेरौँ, that is chemical properties. आइरनको फिजिकल प्रोपर्टिजको बारेमा त हामीले हेरि नै सक्यौँ। अब हेरौँ आइरनको केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिजहरू चाहिँ जहिले पनि इम्पोर्टेन्ट रहन्छन्। सबैभन्दा फर्स्टमा हेरौँ action of iron with air. आइरनले के एयरसँग रियाक्ट गर्छ त? नर्मल टेम्परेचरमा, that is room टेम्परेचरमा, रुम टेम्परेचर भन्नाले हामीले जुन टेम्परेचरमा नर्मली बस्ने गर्छौँ त्यो टेम्परेचरमा आइरनले ड्राई एयरसँग रियाक्ट गर्दैन। तर जब आइरनलाई धेरै तताइन्छ त्यो कन्डिसनमा आइरनले एयरसँग रियाक्ट गर्न सक्छ अर सिम्पली अक्सिजनसँग रियाक्ट गर्न सक्छ। That is आइरनलाई यदि यो चाहिँ हट आइरन धेरै तताएपछि मात्रै रियाक्ट हुन्छ। हट आइरनलाई जब अक्सिजनसँग रियाक्ट गराइन्छ it forms Fe3O4। Now यसलाई चाहिँ के भनिन्छ त? यसलाई भनिन्छ फेरोसोफेरिक अक्साइड। यसलाई भन्ने फेरोसोफेरिक अक्साइड। ओके, यो नाम चाहिँ याद राखौँ because this is a very important name. Now यसलाई यदि ब्यालेन्स गर्नु पर्यो भने यहाँ 3 हालिदिने, यहाँ 2 हालिदिने, this reaction is balanced. Now त्यसरी नै the next reaction is action of iron with steam. Steam भनेको भ्यापर, पानीको भ्यापर, राइट? पानीको भ्यापरलाई हामीले स्टिम पनि भन्ने गर्छौँ। सो आइरनले नर्मल वाटरसँग त रियाक्ट गर्दैन, राइट? तर यदि हामीले रेड हट आइरन लियौँ, लाइक आइरनलाई धेरै तताउने, रेड बनाउने एन्ड त्यसमाथि यदि हामीले स्टिम पास गऱ्यौँ भने we will get ferrosoferric oxide and hydrogen. यसको रियाक्सन हुन्छ Fe plus H2O, यो चाहिँ रेड हट फर्ममा हुन्छ, okay, and this is in the form of steam. जब यिनीहरूलाई रियाक्ट गराइन्छ we get ferrosoferric oxide plus hydrogen gas. So this is the reaction of iron with steam and this is the reaction of iron with air. Now अरू पनि रियाक्सनहरू हेरौँ है त। थर्डमा हेरौँ रस्टिङ। रस्टिङ भनेको it is like an evil for us. Evil भनेको राक्षस, because rusting भनेको जहिले पनि वान वे प्रोसेस हुन्छ। कुनै मेटल यदि रस्ट भयो भने त्यसलाई हामीले फेरि नर्मल मेटल प्योर मेटलमा चेन्ज गर्न सक्दैनौँ। सो यसले गर्दाखेरि पुरा वर्ल्डमै धेरै इकोनोमी लस भइरहेको छ एन्ड मान्छेको सेफ्टीसँग पनि कम्प्रोमाइज भइरहेको छ। Now rusting भनेको के हो त? रस्टिङ कसरी हुन्छ? के यसको केही केमिकल फर्मुला छ त? यस, अभियसली छ। त्यो हेरौँ है त। रस्टिङमा के हुन्छ? Iron plus moist air, moist air भयो भने it forms rust. Now आइरनको त स्ट्रक्चर एफई भयो, राइट? मोइस्ट एयरको स्ट्रक्चर चाहिँ के हुन्छ? मोइस्ट एयरमा अभियसली अक्सिजन पर्ने भयो and as it is moist, moist भनेको भिजेको, राइट? त्यसमा वाटरको ट्रेसेसहरू हुन्छन्। यहाँ हामीलाई थाहा छैन कति moles of water, so we will put n moles of water. Now when they react, they form Fe2O3 dot NH2O, and this is actually called rust. जब फलाममा खिया लाग्छ त्यो कन्डिसनमा फलामको स्ट्रक्चर यो हुन्छ। त्यहाँ आइरन मात्रै होइन बट मोइस्ट एयर पनि हुन्छ। ओके, सो जब आइरनले मोइस्ट एयरसँग रियाक्ट गरेर यो कम्पाउन्ड बनाउँछ त्यसैलाई हामीले रस्ट भन्ने गर्छौँ, ठिक छ? यदि यसलाई हामीले ब्यालेन्स गर्ने हो भने yes, we will have to put 4 over here and we will have to put 3 over here and we will just have to put 2 over here, right? So this is actually rust. Now let's see the fourth reaction. Fourth reaction, reaction with chlorine. Reaction with chlorine. जब आइरनलाई क्लोरिनसँग रियाक्ट गराइन्छ तब फेरिक क्लोराइड फर्म हुन्छ। That is when iron is reacted with chlorine, it forms FeCl3. Okay, this forms FeCl3. यदि यसलाई रियाक्ट गर्ने हो भने यहाँ 2 हाल्ने, यहाँ 3 हाल्ने, यहाँ पनि 2 हाल्ने। त्यसरी नै जब आइरनलाई सल्फरसँग रियाक्ट गरिन्छ it forms iron sulphide, right? त्यसरी नै अरू पनि केही केमिकल रियाक्सन्सहरू हुन सक्छन्। पाँचौँ केमिकल प्रोपर्टिजमा के हेरौँ भने रियाक्सन विथ एसिड्स। हामीलाई धेरै रियाक्सन्सहरू पढ्नुपर्ने छैन, सो हामीले यहाँ एउटा रियाक्सन हेर्छौँ। एक्सन विथ एसिड्समा when iron reacts with acid, एसिडको एउटा एक्जाम्पल HCl consider गरौँ। HCl भनेको हाइड्रोक्लोरिक एसिड, जुन चाहिँ ल्याबमा धेरै जसो युज भइरहेको हुन्छ। When these two reacts, it form FeCl2 plus hydrogen gas. Okay, so this is one of the process of formation of hydrogen gas. So these are all about chemical properties. Now let's see the types of iron, or simply the classification of iron. Now let's see classification of iron, that is types of iron. आइरनलाई चाहिँ यसमा भएको इम्प्युरिटिजको एमाउन्टको आधारमा क्लासिफाई गर्न सकिन्छ। That means suppose हामीसँग यत्रो आइरन बल छ, ठिक छ, यसमा कति इम्प्युरिटिजहरू छन् त एन्ड कुन इम्प्युरिटिज कति धेरै छ त्यसको आधारमा तीनवटा टाइप्समा डिभाइड गर्न सकिन्छ। The first one is pig iron, the second one is wrought iron and the third one is steel. Okay, these are the three types of iron. Now pig iron मा जम्मा 2 to 3% carbon रहन्छ and 2 to 5% other elements जस्तै सल्फर, फस्फोरस, सिलिकन और म्याङ्गनिज र अरू पनि एटसेट्रा, अरू पनि धेरै एलिमेन्ट्सहरू हुन सक्छन्। So these are the impurities present in pig iron, ठिक छ। रफ्ट आइरनमा चाहिँ कार्बनको पर्सेन्टेज जम्मा 0.1 देखि 0.2% मात्रै रहन्छ यति कम रहन्छ। So this is the purest form of iron. Okay, this is the purest form of iron. यो चाहिँ पिग आइरनलाई रिड्युस गरेर बनाइन्छ। पिग आइरनमा भएको कार्बनलाई रिड्युस गरेपछि रफ्ट आइरन फर्म हुन्छ। त्यसपछि आउँछ स्टिल। स्टिलमा 0.6देखि लिएर 1.6%सम्म कार्बन रहन सक्छ। And this is the alloy of iron, chromium and carbon alloy. Okay, this is the alloy. यो तिनटा एलिमेन्ट्सहरू फर्म भएपछि मात्रै स्टिल फर्म हुन्छ, ठिक छ। एन्ड स्टिलको युज त हामीले डिफ्रेन्ट पर्पसको लागि गर्छौँ नै। हामीले स्टेनलेस स्टिल त सुनेकै छौँ होला, स्टेनलेस स्टिल, राइट। यसको युज हामीले किचनमा युज गर्छौँ अरू डिफ्रेन्ट एक्सेसोरिज बनाउन, अरू इभन हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरूमा, आजकलको मोबाइलहरूमा पनि स्टेनलेस स्टिल्सहरू युज गरिन्छ जसमा खिया लाग्दैन, right. So these are the three types of iron, or iron has been classified into these three types. So this is all about iron. I hope you like the video, and if you like the video, please share this video to everybody you know, and thank you for watching the video.